Jahid. Now I live in Japan. Please like, comment, share and subscribe Ocean No channel.
OCEAN। तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ यस च्यानललाई। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त।
नमस्ते, तपाईहरुलाई ओसिन च्यानलमा स्वागत। गरेको अनियन। नमस्ते, तपाईहरुलाई ओसिन च्यानलमा स्वागत छ र आज हामी तपाईहरुलाई एउटा फुड भ्लग गर्दैछौँ। फर्स्ट भ्लग त्यो चाहिँ एउटा पिज्जा प्रिपरेसनको हुँदैछ। सो आउनुहोस्, let's start the. हामीले पिज्जाको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू सबै रेडी पारिसकेका छौँ। सो यो चाहिँ मैले डोहरू धेरै धेरै टाइम लाग्ने भएको भएर मैले चाहिँ यो रेडिमेड डो लिएर आएको छु, रोटी, पिज्जा रोटी। यसमा चाहिँ यहाँ पछाडि पिज्जाको लागि भनेर लेखिएको छ। यो चाहिँ हजुरले जुन पनि सुपामा पाउन सक्नुहुनेछ। अनि अर्को छ हाम्रो यो चिज, क्रस चिज। यो चाहिँ दुई तिनचोटि बनाएको भएर खोलेको छ, माइन्ड नगर्नु होला। अनि अर्को छ यो सस, यो पनि हजुरले जुन पनि सुपामा पाउन सक्नुहुनेछ। यो फोटो नभए पनि अरू पाउनुहुनेछ। यो चाहिँ भेराइटीको हुन्छ, तर हामीले चाहिँ यो लिएर आएका छौँ किनकि यहाँको फोटोमा एकदम डिलिसियस देखेको छ। So maybe it's work out. Chop onion, यो चाहिँ अब मैले रेडी बनाएर राखिसकेको छु। हजुरले पनि यसरी नै स्लाइस बनाएर गर्नु सक्नुहुन्छ। यो चाहिँ स्लाइस ससेज, हजुरले ससेज आफूलाई जुन मनपर्छ त्यही गर्नुहोला। यो चाहिँ मैले पर्क ससेज हो। यो मसरुम पनि मैले आधा भागबाट काटेको छु बोइल गरेर। यो चाहिँ क्याप्सिकम छ, हजुरलाई जुन कलरको क्याप्सिकम मनपर्छ त्यो हाल्दा हुन्छ। र यो भनेको टमाटर रहेको छ। यदि हजुरलाई पिरो मनपर्छ भने चिल्ली पनि काटेर हाल्न सक्नुहुनेछ। ल अब हामी पिज्जा बनाउन सुरु गरौँ है त। मैले चप गरेको सबै कुराहरू हालिसकेको छु टपिङ, एज अ टपिङ्स। सो तपाईँहरूलाई यदि पिरो मनपर्छ, अलि चटपटा मनपर्छ भने तपाईँहरू चिल्ली काटेर पनि हाल्न सक्नुहुन्छ। ल अब हामी ओभनमा हालौँ।
ओके, हाम्रो पिज्जा अब ओभनमा हाल्नको लागि रेडी भइसकेको छ। सो यो पिज्जा चाहिँ हामीले 700 वाटमा राखेर, यदि हजुरहरूसँग यस्तो ओभन छ भने चाहिँ 700 वाटमा राखेर यसलाई 5 मिनट या 6 मिनटसम्मको लागि बेक गर्नु होला। ओके, अब पिज्जा रेडी भएपछि आउला है त।
वाउ, यो चाहिँ हल्का तातो छ। You have to be careful. Pizza is ready. ल अब खाउँ है त।